स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, बिहानको 6:30 भइसकेको छ, फेरि बारी आइरहेको छु आज पनि। आज चाहिँ हामी पानी लाउन भन्दा पनि नर्सरीमा हामी चाहिँ ठुलो बिरुवा मलहरू गर्ने अनि पानी पनि लगाइदिने भनेर चाहिरहेको छौँ। अनि पर बोडीको बोर्डरमा थाङ्रा साङ्रा लाउनको लागि आइरहेको छु। सर चाहिँ माथि पानी छोड्न जानुभएको छ। अनि यहाँ नयाँ अर्को ड्रम पनि लिएर आएको छौँ। यो ड्रममा पनि अब पानी भर्नुपर्छ, किन पानी सर्टेज हुँदैछ, पानी छैन नि त। अनि आएको बेलामा पानी चाहिँ भर्ने साथीहरू, यहाँ पनि सन्चै हुन्छ होला भन्ने विश्वास छ। अनि आजको दिन के गर्छु कसो गर्छु त्यसको लागि चाहिँ मेरो भिडियो फुल हेरिदिनु होला सबैजनाले भन्ने रिक्वेस्ट पनि गर्न चाहेँ। साथीहरू, हेर्न सक्नुहुन्छ अहिलेको मौसम हाम्रो बारीबाट देखिएको यो दृश्यहरू हो। साथीहरू, आज हामी ठुलो बिरुवामा मल लगाउन लागिरहेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो बिरुवाहरूमा चाहिँ आज मल लाउने कार्यक्रम छ हाम्रो। बिहानै त्यो बोरामा लिएर राखेको छौँ मल। अनि सर आउँदै हुनुहुन्छ, यो मल लगाएर अनि पानी लगाइदिने हो। अनि अलिक बिरुवा सप्रिन्छ भनेर हाम्रो चाहिँ यो प्रयास हो। उडाएर प्लास्टिक मल ल्याउने, मल ल्याउने प्लास्टिक भयो।
त्यो पानी अर्कोमा लाउ न, यो ओल्लोमा लाउ।
यसो ओल्लोमा पनि लागेको छैन नि। साथीहरू, अहिले चाहिँ ठ्याक्कै भइसक्यो, 9 बज्न लागिसक्यो। अब चाहिँ घाम पनि मजाले लाग्यो। अनि घरमा खाना पनि पकाएको छुइनँ नि, जुरुक्क उठेर। अनि घर पनि नबढाएर साँच्चै भन्नुपर्दा घर पनि नबढारिकन होइन चिया सिया खाएर हामी आएको छौँ। अनि अब गएर खानासाना पकाउनु पर्ने नि त, अनि खानासाना पकाउने हो। आधी चाहिँ लगाइसक्यौँ हामीले, मलजल गरिसक्यौँ। अनि मैले धेरै भिडियो बनाएको छुइनँ, थोरै भिडियो बनाएको छु किनभने काम धेरै थियो नि त। अब भिडियो बनाउँदाखेरि अल्मलिन्छ, छिटो छिटो काम सक्नुपर्ने थियो। आधी उधी लगाइसक्यो, आधी उधी सर म खाना खाएर लाउँछु जाउँ भन्नुभयो। घाम पनि पुरा लागिरहेछ। यस्तै यस्तै छ साथीहरू। अब छिटो छिटो सर आउँदै हुन्छ, सर आउँदै अब यहाँ पर्खेर बस्ने हो अनि जाने हो हामी घर। साथीहरू, म के गर्छु कसो गर्छु त्यो मेरो भिडियोमा म सबै राख्ने नै छु साथीहरू। त्यसको लागि हजुरहरूले पुरै भिडियो हेर्नु सक्नुहुन्छ। घाम यति धेरै लागेको छ, आँखा हेर्नु दिइरहेको छैन मोबाइलमा। सर पनि आउनुभयो फाइनली। अब हामी जान्छौँ साथीहरू। साथीहरू, अहिले भइसकेको छ 8:30। मैले चाहिँ हिजो बेलुका भिडियोहरू खासै बनाइनँ, हिजो बेलुका होइन, हिजो बिहानभरि बारीमा काम गरियो घरमा गएपछि मलाई सन्चो भएन र मैले खासै भिडियोहरू बनाएको छुइनँ। अहिले बिहान 8:30 ठ्याक्कै अहिले पनि बारीमा कामहरू गरिसकेर पानी सानी लगाइसकेर सर चाहिँ काम परेर एकजना सर आउनुभयो र लिएर जानुभयो। म चाहिँ अहिले जाँदैछु साथीहरू घरमा। सम्भव भएसम्मको म भिडियोहरू चाहिँ राख्ने नै छु, राख्दै आएको पनि छु। अब कस्तो हुन्छ होइन, अचानक अब कहिलेकाहीँ शरीरमा बिसन्चो हुन्छ शरीरलाई, त्यसैले गर्दा सकिँदैन नि त भिडियोहरू बनाउन, त्यस्तै भयो। अनि हिजो मेरो पनि त्यस्तै भयो, त्यसैले हिजो भिडियोहरू मैले खासै बनाइनँ। अनि अहिले बिहान ठ्याक्कै 8:30 बजीदेखि अहिले भिडियो सुरु गर्दैछु। हेर्न सक्नुहुन्छ बारीदेखि लोटेको साग। आजदेखि अब दिनको दुईचोटि पानी लाउनुपर्छ, किनकि हामीले त्यो सेतो प्लास्टिकहरू उगारिदिएको छौँ, अनि त्यसले गर्दा दुईचोटि लाउनुपर्छ अरे साथीहरू। मलाई चाहिँ यो मेरो केसहरूलाई इग्नोर गर्नु होला। मैले साँच्चै भन्नु त मुख चाहिँ धोएँ, मुख चाहिँ धोएर आएको छु, नुहाएको छुइनँ। अब गएर नुहाएर म खानासाना पकाउँछु, के गर्छ कसो गर्छ सेयर गर्दै जाने नै छु। चिया चाहिँ खाएर आएको हो, अब गएर फेरि चिया खानुपर्ने छ। फर्स्टमा चाहिँ के के गर्छु म सेयर गर्दै जाने नै छु। मेरो भिडियो चाहिँ हेरिदिनु होला सबैजनाले, अनि लास्टसम्म हेरिदिनु होला। यो हावाले ल्याएछ नि यता।
भइसकेको छ, यति ठुलो हावा हुन्डरी आइरहेको छ है। र पनि हामी चाहिँ बारीमा पानी लाउनु जाँदैछौँ। उहाँ दुईजना चाहिँ मेरो साथीहरू चाहिँ कुद्दै हुनुहुन्छ है, डरले माथिबाट ढुङ्गा झरेर लाग्छ भनेर कुद्दै हुनुहुन्छ। अनि हेर्नु सक्नुहुन्छ यस्तो हुन्डरी चलिरहेछ हावा, माथि हेर्नु सक्नुहुन्छ हजुरहरूले। साउन्ड पनि सायद म बोलेको आएको छैन होला, अहिले चाहिँ अलिक कम भएको हो अघिको भन्दा। अघि त यति धेरै थियो कि त्यसैले गर्दा आउन अलिक ढिलो भयो। आजदेखि चाहिँ हामीले त्यो प्लास्टिकहरू सबै निकालिदिएको छौँ, त्यसैले गर्दा दिनको दुईचोटि पानी लाउनुपर्छ भन्नुभएको छ। अब पतिदेवको जो आज्ञा, उहाँले जे भन्नुभयो जे भन्नुहुन्छ त्यही गर्नु पर्यो। मलाई चाहिँ आउँदैन नि त, आइडिया छैन, सायद लाउनुपर्छ नै होला, सायद सुक्खा हुन्छ नि त, त्यो पनि होला हुनसक्छ। अनि त्यसैले अबदेखि दुईचोटि लाउनुपर्छ दिनमा भन्नुभएको छ। सर चाहिँ एउटा माइजू बिरामी हुनुहुन्छ, माइजू सासू, सरको माइजू। अनि सर चाहिँ विराटनगर जानुभएको छ, उहाँलाई आइसियुमा राखेको छ नि त, अनि अलिक सिरियसै हुनुहुन्छ, अनि हेर्न जानुभएको छ। माइजूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु, चाँडै निको भएर घर फर्किनुहोस् माइजू भन्न चाहन्छु। अनि त्यसैले गर्दा सर विराटनगर जानुभयो पानी हाल्नुपर्ने। अनि त्यसैले गर्दा मेरो साथी चाहिँ 4-5 वर्षपछि अमेरिकाबाट आएकी थिएँ है, त्यसलाई भेट्ने अनि भदाहरूको व्रतबन्ध पनि थियो, जाने भनेर प्लान गरेको थिएँ है साथीलाई भेट्न, त्यो पनि गइनँ म आज, रिसाई होला। अब त्यसलाई म कन्भिन्स गर्छु एक दिन साथीसँग भेट्न पनि जानिन्छु। साथीहरू चाहिँ कहाँ पुगिसक्नु भयो, म चाहिँ गफ गरेको छु। अब जाऊँ डाइरेक्ट मेरो बारीतिर। यहाँ बाँदर बसिरहेछन् रुखमा, हो
दियाले बाबै, दियाले बाबै,
बोल्दै गर न,
दियाले बाबा तपाईँको ससुरा हो भाउजू?
खोइ मेरो त होइन होला। धन्न यत्रो हावा आउँदा नि निका पुरै चाहिँ निकालिहालेन छ नि।
यो उम्रिने बेला भयो है।
म त सफल आज भन्दै थिएँ।
बिहानकै चिसो छ कि।
नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू सधैँ चाहिँ आज फेरि ब्लग्स लिएर आइसकेको छु। आशा छ यहाँ पनि सबैजना सन्चै हुन्छ, आफ्नो आफ्नो घरमा पनि चाहिँ बिहानको भइसकेको छ, 6:30 भइसकेको छ। म चाहिँ आइसकेको छु मेरो फर्ममा साथीहरू। यतिखेर मैले चाहिँ चिया खाएर आइसकेको हो। अनि आज चाहिँ झार उखाल्नुपर्ने, हामीले चाहिँ सबै टनलहरूलाई उगारेको छौँ, त्यसैले पानी मात्रै लाउनुपर्छ, सरले पानी लाउनुहुन्छ। अनि काम चाहिँ अलिक सजिलो भएको छ अहिले। अनि म चाहिँ झारहरू उखाल्छु, एकदम त्यो फङ्गस आएको जस्तो भएको छ सबै बिरुवाहरूमा, त्यसैले गर्दा झारले गर्दा होला भनेर सबै यसको चाहिँ ड्याङको चाहिँ म झार उखाल्छु। सर चाहिँ पानी लाउनुहुन्छ, सर चाहिँ अहिले जानुभएको छ माथि पानी जोड्नलाई, म चाहिँ यहाँ पानी थाप्दैछु। अनि हेर्नु सक्नुहुन्छ आज हाम्रो धनकुटाको मौसम साथीहरू कस्तो राम्रो भएको छ, क्लियर छ कि, हावा पनि छैन अहिले चाहिँ। फाइनली साथीहरू हामीले चाहिँ झार पनि उखाल्यो, पानी सानी पनि लगाइसक्यो। यसरी यो चाहिँ नछोप्ने भनेको थियो, हिजो भर्खर झार उखालेको हुनाले चाहिँ बिरुवा अलिअलि ओइलेछन्। अनि फेरि हामीले हल्का चाहिँ ओढाइदिएर अब जाँदैछौँ। सरले चाहिँ पानी लगाइसक्नु भएको छैन। हामीले अस्ति रोपेको फर्सीको बिरुवाहरू पनि उम्रिन लागेछ, हेर्न सक्नुहुन्छ है। फर्सी रोपिदिएको थियो, टन्टलापुर घाम लागिरहेछ, झार उखालिरहेको छु नि त। अब त्यो छोप्ने सबै ओइलिने रहेछ क्या नछोप्दाखेरि चाहिँ, त्यसैले अब छोप्नु पर्ने भयो। यहाँ पनि सरले त्यतिकै खुल्ला छोड्नु भएको छ, यो पनि छोपिदिन्छु। अहिले साथीहरू हामीले चाहिँ पानी सानी पनि लगाइसक्यौँ। म चाहिँ माथि आइसकेको छु, एउटा टिकटक पनि बनाएँ। सर चाहिँ तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब चाहिँ हामी घर जान लागेको, घर गएर खानासाना पकाउनु पर्ने छ, धेरै काम छ। सो म जान लागेँ घर। साथीहरू आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जाने पनि छु। अनि एउटा कस्तो कस्तो नराम्रो कि न्युज है, हाम्रो सुनिता मैया मेरो ब्लग्सहरूमा आइराख्नु भएको छ, मेरो मामा ससुराको छोरी होइन, मेरो साथी भन्दा पनि हुन्छ है, स्पेसल नन्द भन्दा पनि साथीको रूपमा धेरै हुनुहुन्छ उहाँ चाहिँ मेरो। अनि माइजू चाहिँ हाम्रो एकदम सिरियस हुनुहुन्छ है, उहाँलाई चाहिँ हस्पिटलाइज गरेको थियो लगभग आज 18 दिन भयो, 18 दिन भयो उहाँमा केही प्रोग्रेस भएन। आज हस्पिटलले चाहिँ उहाँलाई चाहिँ त्यसपछि के भन्नु डिस्चार्ज गरिदियो अनि घर ल्याउँदै हुनुहुन्छ। माइजू एकदम सिरियस हुनुहुन्छ। सर चाहिँ हिजो गएर हेर्नुभयो, बारीको यो फर्मको कारण चाहिँ म दुईजना चाहिँ जानु पाइनँ, सर मात्रै जानुभयो। अनि माइजूलाई लिएर आउँदै हुनुहुन्छ। आशा छ भगवान्सँग प्रार्थना गर्छु माइजूलाई चाँडै निको होस् होइन, माइजूको पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्दछु। अनि लिएर आउँदै हुनुहुन्छ। यहाँ अक्सिजनहरू पनि भनिदिइरहेको छ हस्पिटलमा, अब अक्सिजनहरू त्यहाँबाट प्रोभाइड भइसकेपछि चाहिँ लिएर जानुहुन्छ मुडी संसारै। अनि के गर्नु है, यो मान्छेको शरीर मान्छेको स्वास्थ्य थाहै नहुने कि कतिखेर के हुने भन्ने कुरा। माइजू अब निकै सिरियसै हुन्छ, क्रिटिकलै छ उहाँको अवस्था, तर पनि भगवान्सँग प्रार्थना गर्दछु, आश राखौँ माइजूलाई चाँडै निको होस् भन्ने, निको हुनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास पनि छ।